के छ कडो लिचोली, आज चाहिँ 11 को म्याथको बनाउँछु ल म। यो अब 11 सुरु त भएको छैन होला, हेर टक्कसँगले भर्खरै सेटअप मिलाउँदैछु है म। अहिले मोबाइल हल्लिन्छ र बोल्न थालेपछि अब के हुन्छ हुन्छ घाँटीमा भोइस होला। यो डोमेन एन्ड रेन्ज भन्ने एकदम टट्टी विषय छ हेर। यो विषय तिमीहरूलाई आयो भने चाहिँ जिन्दगीमा तिमीहरूले गर्न त केही सक्दैनौ, एक्जाममा राम्रो गर्छौ होइन। तर पनि सुरुमा डोमेन पढाउँछु म, रेन्ज। डोमेनमा राम्रो कमेन्ट समेन्ट हान्यो भने मात्र रेन्ज बनाउँछु, नत्र अहिले बनाउँदिनँ। भोइसडी भएको छ त्यो अहिले म। लु हेर, डोमेन भनेको एक्स, रेन्ज भनेको वाइ, यति चाहिँ बुझ न ल। ल जस्तै हेर, अब मेरो क्वेसन यस्तो छ हेर, अलिकति कस्तो गर्दा चाहिँ मिल्छ हौ, साह्रै यता लेखेको छु नि त मैले। ल डोमेनमा अब हेर त, यो अहिले के टर्ममा छ, जस्तै ए बाई बीको जस्तो टर्ममा छ नि, यो फ्र्याक्सन टर्ममा छ होइन। फ्र्याक्सनमा डोमेनमा के हुनु भएन भने मुनि जिरो हुनु भएन, जिरो भयो भने के हुन्छ इन्फिनिटी, इन्फिनिटी भयो भने त गाँड मरिगयो नि होइन। त्यही भएर इन्फिनिटी चाहिँ हुनै भएन। मादर चाहिँ सोह्रै भाँसियो छिनमै कातेको बान घाँटी के अरे मुनि जिरो हुनु भएन भनेपछि यो त सजिलो क्वेसन छ हेर। जस्तै एक्समा कति, यहाँ एक्सको कुन भेल्यु हाल्यो भने चाहिँ जिरो हुन्छ भन त, एक्सको ठाउँमा -2 हाल्यो भने नि। अब यस्तो सबै क्वेसनमा यसरी कुन हाल्ने भन्न गाह्रो हुन्छ हेर, यसरी थाहा पाउने यसको लागि पनि ट्रिक हुन्छ हेर। जस्तै यो हाम्रो क्वेसन के हो, यो एफएक्स जस्तै हो नि त, एफएक्स is equal to 1 यस्तो होइन, यो छैन भने नि एफएक्सै हो क्या यो। ल अब यसो गर, मुनिको छ नि x plus 2 is equal to let गर सधैँ यस्तो क्वेसनमा आउँदा, बुझ्यौ, सधैँ फ्र्याक्सनको टाइपमा। अब प्लस टू त जाँदा के हुन्छ -2। ल अब भनेको यो एक्सको भेल्यु आयो नि, एक्सको भेल्यु चाहिँ यहाँ कहिल्यै -2 हुनु भएन क्या, बुझ्यौ नि। डोमेन हुनलाई यहाँ -2 भयो भने के हुन्छ, एक्सको ठाउँमा -2, -2 प्लस 2 के हुन्छ 1/0, के हो इन्फिनिटी दियो भने इन्फिनिटी आउँदो रहेछ होइन। भनेपछि जिन्दगीमा माइनस हुनु भएन, कसको भेल्यु एक्सको भेल्यु डाइरेक्ट थाहा पाउँछ भने भइहाल्यो। जस्तै अझै लामो लामो पनि आउँछ नि त होइन। ल अब यसको डोमेन चाहिँ के भयो त, डोमेन चाहिँ कहाँदेखि कहाँसम्म भयो भनेको को चाहिँ डोमेन हुन पाएन, -2 चाहिँ हुन पाएन, यसलाई चाहिँ हटाउनु पर्यो तिमीहरूले। जस्तै हाम्रो रियल नम्बर भनेको सबै हो नि, 1 0 इन्फिनिटी भएन, फ्र्याक्सन स्याक्सन सबै डेसिमल सबै के हो रियल नम्बर। भनेपछि अब हेर डोमेनमा के गर्ने हेर, त्यो रियल नम्बरमा जम्मा के हुन्छ, जम्मा यी नम्बर भनेका टोटल नम्बर लाखौँ करोड सबै रियल नम्बर हुन् कि होइन, त्यसमा को चाहिँ हुनु भएन -2। भनेपछि यसलाई यहाँ ब्राकेटमा लेख, यहाँ के लेख्नु पऱ्यो -2, कोसँग घटाउनु पऱ्यो भन त रियल नम्बरसँग, रियल नम्बरसँग -2 घटाउने अरू चाहिँ के भयो डोमेन भयो। बुझ्यौ नि यार, के अरे रियल नम्बरमा को चाहिँ घटाइदिनु पऱ्यो, -2 चाहिँ घटाउनु पऱ्यो, किनकि यहाँ -2 भयो भने इन्फिनिटी आउँछ, त्यो जुन हुनै हुँदैन। फ्र्याक्सनमा कहिल्यै यसका मुनि जिरो हुनु भएन, जिरो भयो भने इन्फिनिटी हुन्छ। त्यही भएर रियल नम्बरसँग त्यो -2लाई हटाइदिने, यही डोमेन हो। रेन्ज अर्कैमा गरौँला हेर, जस्तो अर्को क्वेसन हेरेर त अलिक बुझ्छौ। ल अब डाइरेक्ट भन त तिमीहरू यहाँ एक्सको भेल्यु कति हुनु भएन, +3 हुनु भएन होइन। ल अब हाम्रो तरिका के हो, let x minus 3 is equal to 0, -3 उता गयो भने 3, भनेपछि एक्सको भेल्यु के हुनु भएन 3 हुनु भएन, 3 भयो भने के हुन्छ 3 माइनस 3 0 हुन्छ, 0 भयो भने के भयो इन्फिनिटी। अब डोमेन के भयो, अब यो 3 हुनु भएन भनेपछि यसलाई त हटाउनै पऱ्यो, कोसँग ए कर्ली ब्राकेटमा दिने, कोसँग हटाउनु पऱ्यो रियल नम्बरसँग हटाइदिनु पऱ्यो, किनकि सबै नम्बरहरू कहाँ पर्छ रियल नम्बरमा। यो चाहिँ लिडर हो क्या, लिडरबाट यो टट्टीलाई चाहिँ हटाइदिने। अर्को हेर, मादर बसेर पढाउने नि वातावरण छैन, घरि गाँड दुख्छ। अर्को क्वेसन हेर ल, यो ट्रिक अझै अरू अरूमा काम लाग्छ, अझै अप्ठ्यारो अप्ठ्यारो। ल यहाँ त तिमीहरूले यसरी लेट नगरी पनि प्रेडिक्ट गर्न सक्थ्यौ नि त, एक्सको भेल्यु 3 भयो भने यो 0 हुन्छ, त्यो हुँदैन भनेर। जस्तै यसमा अब यस्तोमा कसरी गर्ने, same let x square minus 3 x plus 2 is equal to 0 गर्छ, यसलाई फ्याक्टराइज गरेर त मल्टिप्लाई गर्दा 2 जोड्दा 1 हुने 3 हुने कुन हो, 2 1 जा 2, 2 प्लस 1 3। यस्तो चाहिँ म डाइरेक्ट गर्छु ल, यति चाहिँ जान नि, यति पनि जान भने तिमीहरूको मस्काउनु पर्ने हुन्छ नि। Minus plus minus 1 x plus 0, यहाँबाट गऱ्यो भने के आउँछ x minus 2 1 x minus 2 0, के भयो एक्स माइनस 1 र के आउँछ एक्स माइनस 2 आउँछ, अनि यहाँ 0। ल अब आइदर अर गऱ्यो भने के आउँछ भेल्यु, एउटा 1 आउँछ एउटा के हुन्छ 2 आउँछ। यति त जान्दछु तिमीहरूले। भनेपछि एक्सको भेल्यु के हुनु भएन 1 र 2 हुनु भएन। जस्तै यहाँ 1 हाल्दा त के आउँछ, के हुन्छ हाल्यो भने चाहिँ, जस्तै x square minus 3 x plus 2मा x equal to 1 हाल्यो भने मैले के हुन्छ यो 1 minus 3 plus 2 1 plus 2 3 3 minus 3 0। जस्तै 2 भयो भने के हुन्छ हेर त, एक्स स्क्वायरको ठाउँमा 2 भयो भने 2 को स्क्वायर 4 3 2 जा 6 प्लस 2 4मा 6 जोडे 4मा 2 जोडे 6 माइनस 6 कति आउँछ 0। दुइटै हाल्दा 0 आयो नि, अनि हेर्दा फ्र्याक्सनमा 0 आयो भने के भयो इन्फिनिटी भयो। भनेपछि अब रियल नम्बरमा कसलाई घटाउनु पऱ्यो भने त डोमेन, एकदम बेसिकबाट सिकाउँदैछु म। भनेपछि रियल नम्बरमा को घटाउनु पऱ्यो 1 कमा 2कै के हो गाँड मार्नुपर्ने हो। यही हाम्रो के हो? डोमेन। ल अलिक गाह्रो खालको हेर, हाम्रो अब एक्जाममा आउने टाइपको कस्तो हुन्छ भने ए रुटवालामा जाउँ त। अब दुई तिनवटा केस हुन्छ क्या। फ्र्याक्सनको टर्ममा के गर्यो अरे मुनिकोलाई लेट गर्ने कोसँग? जिरोसँग। ल अब रुटवालामा हेर, रुटमा के हुनु हुँदैन भने नि सधैँ के हुनु भएन? रुटमा माइनस हुनु भएन। जिरो भयो भने चल्छ हेर। जस्तै रुटमा माइनस भयो भने के हुन्छ? -3 भयो भने के हुन्छ? यो त इमेजिनेरी भनेर पढिन्छ नि, यो कता हो 12तिर पढ्छ होला। यति बुझ, रुटमा के हुनु भएन? जिरो पनि हुन पायो, जिरोभन्दा ठुलो त पाइहाल्यो, के हुनु भएन? माइनस हुनु भएन। जस्तै -3 र जिरोमा कुन ठुलो? जिरो ठुलो हो नि त होइन। जतिसुकै ठुलो नम्बर होस् त्यसमा माइनस छ भने त के हो? जिरोभन्दा सानो। किनकि हाम्रो नम्बर लाइन हेर न, यहाँ जिरो हुन्छ, यहाँ 1, यहाँ 2 2, यता सबै के हुन्छ? सानै। भनेपछि के हो भने यी जिरोभन्दा सानो हो नि त, यो चाहिँ एकदम नुब्डा हो, नुब्डा फ्री फायर खेल्ने छौ नि केटा, नुब्डा हो नि यो चाहिँ टट्टी। भनेपछि रुटमा के हुनुपर्छ अरे? जिरो पनि हुन पायो र जिरोभन्दा ठुलो हुन पाइयो र जिरोभन्दा सानो माइनस हुनु भएन। ल अब कसरी गर्ने यसलाई पनि सेम यसरी, जस्तै के गर्ने भित्रको छ एक्स माइनस 4, अब हेर के भन्दा ठुलो जिरो। अब जिरो पनि हुन पायो भन्नेलाई साइनमा कसरी जनाइन्छ? यो धर्को होइन त, पऱ्यो नि होइन। यो धर्कोको मतलब के हो? जिरो पनि पर्न पायो। यही भएको भए, यो भएको भए के हुन्थ्यो? जिरोभन्दा ठुलो तर जिरो पर्दैन थियो। यो धर्का लाउनुको मतलब के हो? जिरो पनि पर्छ है भनेको होइन। ल यो रुटको केसमा, सबै रुटको केसमा सेम हो, बुझ्यौ नि। रनमती गाडी मादर चाहिँ तेरो घरमा गएर म कस्तो लौडे ट्र्याक्टर छ भने क्लियर के अरे रुटमा जिरोभन्दा ठुलो र जिरो हुन पायो, माइनस हुन पाएन। ल अब -4 उता गयो भने के हुन्छ भन त? जिरो प्लस 4 कति हुन्छ? -4 प्लस 4 भनेपछि एक्सको भेल्यु के हुनुपर्ने रहेछ यहाँ? 4 पनि हुन पायो तर के हुन पायो? 4भन्दा ठुलो पनि हुन पायो, 4भन्दा सानो हुन पाएन। जस्तै ट्राई गर्दा यहाँ हालेर के अरे 4 हुन पायो, यहाँ एक्सको ठाउँमा 4 हाल त 4 माइनस 4 के आउँछ? के जिरो, यो हुन पायो होइन, जिरोले केही गर्न। अब 4भन्दा सानो हाल्यो भने के हुन्छ यहाँ भन त? सानो चाहिँ हाल्न पाएन भनेको बुझ्यौ नि। जस्तै सानो हाल्यो भने यहाँ 3 हाल्यो भने के हुन्छ? 3 माइनस 4 कति हुन्छ? -1, माइनस आयो भने सक्यो। भनेपछि 4 हाल्नु पऱ्यो अनि 4देखि माथि चाहिँ जति नै हाल्नु पायो नि। जस्तै यहाँ 10 हाल कति आउँछ एक्सको ठाउँमा? 10 माइनस 4 हाल्यो भने 6, जतिसुकै हाल्दा के आउँछ? पोजिटिभ आउँछ। अब डोमेन चाहिँ कसरी लेख्ने? जस्तै हेर नम्बर लाइनबाट सिकाइदिन्छु। यो त नम्बर लाइनै नचाहिने रहेछ, किन नम्बर लाइन चाहियो र? जस्तै यहाँ 0 1 2 3 4, जस्तै के 4 पनि हाल्न पायो। यो जम्मा कतिसम्म हुन्छ भने त इन्फिनिटी प्लस इन्फिनिटी, यहाँ कतिसम्म हुन्छ? माइनस इन्फिनिटी, किनकि यताको भनेको माइनस हुन्छ होइन, यता सधैँ माइनस हुन्छ, उता सधैँ प्लस। यहाँ हेर त हाम्रो के हो, 4 पनि हाल्न पायो, 4देखि उँभो कहाँसम्म हाल्न पायो? इन्फिनिटीसम्म हाल्न पायो। भनेपछि डोमेन के हुने भयो भने त कसलाई हाल्न पायो? 4लाई हाल्न पायो भने यस्तो ब्राकेट दिने, यस्तो क्लोज। 4लाई हाल्न पायो भने यस्तो, इन्फिनिटीलाई चाहिँ हाल्न पाइन्छ त? पाइँदैन नि। इन्फिनिटीका सम्म, तर इन्फिनिटी त हाल्न पाइएन नि त होइन। भनेको जस्तै इन्फिनिटी 100मा पर्छ भने हामीले कहाँ हाल्नु पऱ्यो? 99सम्म चाहिँ हाल्न पायो भनेको। यसको मतलब चाहिँ के अरे यो ब्राकेटको हाल्न पाइएन, 4 त हाल्न पाएँ त, यहाँ 4 हाल्यो भने त 0 आउँछ, माइनस आउँदैन, त्यही भनेको बुझ्यौ। अब यो अर्को क्वेसन हेर, रुट हुँदा के अरे त्यसलाई 0भन्दा ठुलो र 0 इक्वल टूसँग इक्वल गर्ने। अब अर्को नै एउटा रुटवाला हेर्छु त, जस्तै 1 बाई फ्र्याक्सनवाला रुटमा भयो भने चाहिँ के गर्छौ? फ्र्याक्सनवाला रुट भने यहाँ र एउटा मात्र फरक छ, के अरे रुटभित्र छ भने सधैँ यसो गर्छौ। अब फ्र्याक्सनमा भयो भने चाहिँ के हुँदैन भन त? 0 हुनु भएन नि फ्र्याक्सनमा त, 0 पनि हुनु भएन, के हो माइनस पनि हुनु भएन। अब यसको लागि के गर्ने, यो हुँदैन क्या, यो इक्वल टु थियो नि अघि, यो चाहिँ हुनु भएन किनकि त्यहाँनिर 0 हुनु भएन। अब यसको मतलब हेर है ल, माइनस एक्स छँदैछ, अब उता प्लस 1 उता जाँदा माइनस 1, अब यो माइनस माइनस गयो भने के हुन्छ, यो पनि चेन्ज हुन्छ, बुझ्यौ। एक्सको भेल्यु चाहिँ के हुनु पर्यो भन त, 1 भन्दा सानो हुनु पर्यो यहाँ। जस्तै यहाँनिर एक्सको भेल्यु के हुनु पर्यो, 1 भन्दा सानो हुनु पर्यो नि। जस्तै यहाँ 1 चाहिँ भयो कि भएन त, भएन। जस्तै यहाँ 1 हाल्दा त के हुन्छ, के आउँछ, 0। यो त 1 बाई 0 भनेको के हुने भयो भन त, इन्फिनिटी भइहाल्यो। के अरे यसको मतलब ठुलो एक्सको भेल्यु कतिसम्म पुग्नु पर्यो, 1सम्म पुग्नु पर्यो, 1 भन्दा सानो हुनु पर्यो होइन। यसको मतलब के हो, जस्तै एक्सको भेल्यु हाल्दा त एउटा 0.5 हाल्यो भने कति हुन्छ, 1 बाई 0.5, यो त पोजिटिभै आउँछ नि त होइन, इन्फिनिटी त्यस्तो केही आउँछ त, आउँदैन नि होइन। 1 भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। अब यसको डोमेन कसरी लेख्छौ तिमीहरू, डोमेन जस्तो नम्बर लाइनमा हाम्रो के हुन्छ, नम्बर लाइनबाट सजिलो हुन्छ है सब। यहाँ हाम्रो माइनस इन्फिनिटी, यहाँ प्लस इन्फिनिटीसम्म पुग्छ। जस्तै यहाँ 1 2 3 यहाँ हुन्छ जी के के चिलाउँछ मादरचोद, -1 -2 -3 छ होइन। अब अहिले हाम्रो के छ भन त भेल्यु, हाम्रो कतिवटा इन्टरभल छ, के अरे 1देखि मुनि छ होइन, वानभन्दा सानो भने चाहिँ कता हो? यता हुने होइन, यता ए यहाँ हो नि, यहाँसम्म यो हो नि त वान भनेको, यो वान वान टू के छ? इन्फिनिटी होइन त। उता जान्छौ त तिमीहरू, वानदेखि उता जान्छौ त, वान पनि परेन नि, वानदेखि यता। अघि हेर त, अहिले फोर कसरी परेर थियो, किनकि यो साइन थियो नि त अहिले त हाम्रो फ्र्याक्सनमा थिएन। अहिलेको केस हेर त, यो त फ्र्याक्सनमा छ, यो वान पर्छ त यहाँ, वान हाल्यो भने त बर्बाद हो नि, जिरो आउँछ। वानभन्दा यता को को पऱ्यो भने त माइनस इन्फिनिटीदेखि कोसम्म हाल्न पायो तिमीहरूले? वान। अब लु हाल्न पाउनेलाई के अरे यस्तो ब्राकेट दिने होइन, हाल्न पाउँदिनँ नि म यसलाई त, यसलाई म कसरी दिन्छु भन त, यस्तो ब्राकेट दिन्छु होइन। यसलाई पनि हाल्न पाउँछु त इन्फिनिटीलाई? पाउँदैन, यिनीहरूका बिचका भेल्यु मात्र, इन्फिनिटीदेखि यो वानसम्म यिनीहरूलाई मात्र हाल्न पायो। यहाँ जति पर्छ नि त्यति पोइन्टमा सोइन्टमा सबै बुझ्यौ भने चाहिँ डोमेन कति रहेछ, को को हाल्न पाइन्छ भन्ने हो क्या डोमेन भनेको। को माइनस इन्फिनिटीदेखि माइनस वान। किन यस्तो ब्राकेट आएन अहिले? किनकि माइनस इन्फिनिटीलाई पनि हाल्न पाइएन, वानलाई पनि यसरी हाल्न पाइएन। वान हाल्यो भने त यहाँ के हुन्छ? जिरो हुन्छ, के हुन्छ? सक्यो, गाँड मरिहाल्यो। अब एक्जाममा आउने टाइपको एउटा हेर ल, कहाँ छ हेर, पढ्नै सक्यो कि हो एउटा हेर त, जस्तै कुन भने 11मा ठ्याक्कै यस्तै क्वेसन आएको थियो अस्ति, सेम टु सेम। र अब अहिले त फ्र्याक्सन नै छैन, रुट मात्र छ भने के गर्छ अरे, केसँग ठुलो हुन्छ यो जिरोभन्दा ठुलो पनि हुन्छ अनि के हुन्छ इक्वल टु पनि हुन्छ। अब के गर्ने, यसलाई फ्याक्टराइज गर, मल्टिप्लाई गर्दा 8 घटाउँदा 2, 4x plus 2x minus 8। यो फ्याक्टराइज डाइरेक्ट गर है, x minus 4 2x minus 4 0 कति आउँछ, एक्स माइनस 2 र एक्स माइनस 4। मच्छेट मात्र चुदो कि को हो टोक्ने मात्र। अब यहाँबाट आइदर अर गऱ्यो भने एक्सको भेल्यु को को आउँछ भन त, एक्स is equal to 2 है। ल र भेल्यु को को आयो, यो चाहिँ के हुनु पऱ्यो भन त, एक्स is equal to 2 र 4 आयो नि। अब यो हेर जस्तै नम्बर लाइन हेर, यो इन्टरभल हुन्छ 2 र 4 छ होइन, यहाँनिर कता मिस्टेक भयो, यहाँ प्लस छ मात्र चुदै भयो भोसडीवाली जिन्दगी, यहाँ माइनस 2 है, कस्तो मलाई फ्याक्टराइजेसन पनि बिग्रेको, यहाँ प्लस हो ल, के डाउन भएर यति पनि आउँछ नि तिमीलाई भन्दै थिएँ, मै मात्रको बिग्रिरहेको छु यार, मास्टर चुतिया भयो त यहाँ त। ल अब यहाँ इन्टरभल बनाउनु, जस्तै हाम्रो यहाँ सुरु कहाँबाट हुन्छ, माइनस टर्म माइनस इन्फिनिटी कहाँ पुग्छ, प्लस इन्फिनिटी। ल यहाँ हुन्छ हाम्रो माइनस टूलाई नै लेखौँ न, यहाँ माइनस टू, यहाँ माइनस वान, यहाँ जिरो, यहाँ 1 2 3 4। ल हाम्रो इन्टरभल को को हुने भयो भने इन्फिनिटीदेखि एउटा कहाँ हुने भयो यहाँसम्म, यो पहिलो इन्टरभल भन्छ, यसलाई सम्झिराख्ने। त्यसपछि कहाँ पुग्नु पऱ्यो, माइनस टूदेखि कहाँ पुग्नु पऱ्यो अर्को 4, यो अर्को इन्टरभल माइनस यहाँदेखि 4 लेख्छु भने ल यसलाई के भयो, यो एउटा इन्टरभल यहीबाट हो क्या भेल्यु चेक गर्ने, यो एकदम इम्पोर्टेन्ट पार्ट हो नि, यो धेरै नबुझ्ने पनि ठाउँ। अर्को कहाँ हुने भयो, फोरदेखि इन्फिनिटी भनेको यहाँदेखि यहाँ, सबै क्वेसन यसरी नै गर्ने। फोरदेखि हाम्रो तिनवटा इन्टरभल छ होइन, लु हेर त सबैले तिनवटा इन्टरभल छ। अब चेक गर्ने भनेको यो कसरी चेक गर्ने, सुरुमा हेर है, टेबल बनाएर पनि गर्छन्, म यसरी नै गरिदिन्छु। ल फर्स्ट इन्टरभल कहाँ गएर भेल्यु हाल्ने भनेर नि यहाँ गएर चेक गर्ने, को को आएको छ, x plus 2 x minus 4 के हुनु पऱ्यो, यसलाई सेटिस्फाइड हुनु पऱ्यो क्या, जिरोभन्दा ठुलो हुनु पऱ्यो, जिरो हुन पायो, यहाँ माइनस आउनु भएन। हेर जस्तै फर्स्ट इन्टरभल को छ हाम्रो इन्फिनिटी कमा माइनस टू, र यसको बिचको भेल्यु हाल त एउटा, जस्तै यसको ठाउँमा कि यसको ठाउँमा यहाँ लेख्दा चाहिँ राम्रो हुन्थ्यो होला, x plus 2 x minus 4 यति छ होइन। लु यसको बिचको भेल्यु हेर त एउटा, इन्फिनिटीदेखि माइनस टूको बिचमा को को हुन्छ भन त भेल्यु, इन्फिनिटीदेखि माइनस टूको ठाउँमा यहाँ को हुन्छ, यहाँ एउटा माइनस थ्री हुन्छ, माइनस फोर जति पनि हुन्छ जोइ हाल न, सबै परेन। ल मैले हालेँ सबै x is equal to minus 3 हालेँ अरे, बुझ्यौ, एक्स is equal to कति हालेँ बुझ्यौ नि। यसका बिचमा भेल्यु को छ नि त, माइनस टू त एकदम ठुलो हो माइनस थ्री भन्दा, बुझ्यौ, यस्तो हुँदैन त। जस्तै के के हुन्छ, minus 2 minus 3 minus 4 minus 5 लाखौँ करोड करोड भन्दै यहाँ माइनस इन्फिनिटी पर्छ नि, यी बिच माइनस टूदेखि यता को को पऱ्यो, यी जोही भेल्यु हाल्नु जोही। ल मैले को हालेँ माइनस थ्री यहाँ आएर हाल एक्सको ठाउँमा माइनस थ्री प्लस, यहाँ नेगेटिभ आयो भने छाडिदिने, किनकि रुटमा नेगेटिभ आयो भने सकिहाल्यो, हामी त रुटको हिसाब गर्दैछ नि त, त्यही भएर रुट आयो भने माइनस आउँछ, हिसाब खुल्की हुन्छ। यो यसलाई सेटिस्फाई गर्छ गर्दैन, कति हुन्छ यो माइनस वान, यहाँ कति हुन्छ माइनस सेभेन, कति भयो माइनस इन्टु माइनस प्लस कति आयो सेभेन, भनेपछि यो के रहेछ भ्यालिड रहेछ, भनेपछि यो तिमीहरूले डोमेनमा लिन पायौ। अझै चेक गर्ने, अब हाम्रो त तिनवटा छ नि त इन्टरभल, सेकेन्ड इन्टरभललाई ट्राई गर, सबैको ट्राई गर्ने क्या। सेकेन्ड इन्टरभलमा को को छ, माइनस टूदेखि फोरको सम्म छ, बुझ्यौ। भनेपछि अब यसको भेल्यु चेक गर, माइनस टूदेखि फोरसम्म बिचमा को को छन् भेल्यु, यी माइनस वान जिरो वान टू थ्री जोइ हाल नि, म हाल्छु सजिलोको एक्स is equal to zero हाल्छु। ल यहाँ को छ हाम्रो एक्स प्लस टूको ठाउँमा, एक्सको ठाउँमा 0 प्लस 2, एक्सको ठाउँमा 0 माइनस 4। यो केमा आइसक्यो? 2 र माइनस, यहाँ माइनस आएपछि के आइसक्यो? यो माइनस आयो भने चाहिँ के हो? नेगेटिभ। यो not valid, यो भएन, यो ठिकै थियो होइन, यसलाई गोल ठिकै थियो होला, यो यसको काम छैन। अब थर्ड सेकेन्ड इन्टरभल हामी लिँदैनौँ डोमेनको ठाउँमा। थर्ड इन्टरभल को छ हाम्रो? फोरदेखि इन्फिनिटीसँग को को पऱ्यो? फोरदेखि यहाँभित्र को को पऱ्यो? 5, 6, 7 जोही पऱ्यो होइन। ल म को लेख्छु, एक्स is equal ठिक्कको भ्यालु न 5। अब एक्सको ठाउँमा 5 यहाँ लगाएर हालिदिन्छु ल, यहाँ पो सजिलो, यहीँ हाल्छु ल। एक्सको ठाउँमा 5 प्लस 2, यहाँ छ 5 माइनस 4, यो त्यसै पोजिटिभ आइगयो भने 5मा 2 जोडे 7, 5मा 3 1, कति आयो? सेम भ्यालु आइरहेछ। मिल्यो कि मिलेन? हेर जिरोभन्दा ठुलो पनि छ 7, तिमीहरू सबै चेक गर्न सक्छौ। जिरो हुन पनि पायो, जिरोभन्दा ठुलो हुन पाएन, के चाहिँ आएन? यसरी माइनस चाहिँ आउनु भएन। भनेपछि हाम्रो को कसमा मिल्यो? यसमा मिल्यो होइन, यो ठिक छ, यो के छ? मिलेन। भनेपछि अब तिमीहरूको डोमेन को को हुने भयो? डोमेन हाम्रो दुईवटा हुन्छ नि, जस्तै कसलाई हाल्न पायो, कहाँबाट हाल्न पायो भने त माइनस इन्फिनिटीदेखि, माइनस इन्फिनिटी त हाल्न मिल्दैन, त्यही भएर यस्तो खालको ब्राकेट दिनु ओपन इन्फिनिटी। अनि माइनस टूलाई चाहिँ हाल्न पायो कि पाएन भन्नु? माइनस टूलाई जस्तै माइनस टू अहिले मैले कति कति युज गरेँ र माइनस इन्फिनिटीलाई त हाल्न पाएन कहाँ? यहाँ। भनेपछि कसलाई चाहिँ अब हाम्रो को को भ्यालिड भएको यो होइन, माइनस टू चाहिँ पऱ्यो कि परेन राख्न? यो पर्छ र यो चेक गर्नलाई यहाँ आउने। यहाँ जस्तै के छ हाम्रो, के के पो आइरहेको थियो अघि answer? X is equal to minus 2 र 4 होइन। यहाँ आऊ त हेर्न साँच्चै, यहाँ आएर हेर है, यो किन मैले माइनस टूलाई राखेको, यो यसको ब्राकेटको मतलब त यहाँ राख्न पायो नि। जस्तै हेर माइनस टूको square minus 2 multiply minus 2 8, यहाँ माइनसभन्दा ठुलो जिरो आयो भने पनि भयो नि त। 4 प्लस 8 माइनस 8 के हुन्छ? चार, ए दुई दुई चार हुन्छ भोलिपल्ट। यहाँ के हुन्छ? चार, हेर त 4 प्लस 4 8, 8 माइनस 8 के हुन्छ? जिरो। भनेपछि यो पायो कि पाएन? टू राख्न पायो। अझै यसलाई पनि पायो भने चाहिँ के गर्छौँ हामी? युनियन, युनियन भनेको राख्न मिल्ने हो क्या। कहाँदेखि भ्यालिड भएको छ हेर त, फोरदेखि इन्फिनिटी। अब फोर चाहिँ पऱ्यो कि परेन भने त इन्फिनिटीलाई त हाल्न पाउँदैन, यस्तो सिम्पल ब्राकेटमा लेखिन्छ। फोरलाई चाहिँ पायो कि पाएन? ट्राई गर, यहाँ गएर फोर हालिएर के हुन्छ? जस्तै एक्सको ठाउँमा फोरको स्क्वायर भनेको 16, 4 टू जा 8 माइनस 8, अब यहाँ है 16 माइनस माइनस प्लस कति हुन्छ? यहाँ जिरो आयो होइन, हाम्रो जिरो आयो भने त मस्त मिल्यो नि त। अनि जिरोभन्दा सानो माइनस चाहिँ आउनु भनेको भने चाहिँ फोरलाई पनि के गर्छौँ? राख्छौँ। यही हाम्रो के हो? डोमेन। अब बुझ्यौ कि बुझेन? यस्तै अरू क्वेसन नि गर्नुपर्छ कुनै दिन, अनि यस्तो चाहिँ एक्जाममा आउने हो, बुझ्यो नि। ल यो हेर्ने राख्ने सबैमा प्र्याक्टिस गर।